Hello guys, welcome to our channel CA Family ब्लग्समा तपाईँलाई स्वागत छ। आज चाहिँ म एक्लै छु, आज म एक्लै मुकबाङ गर्दैछु। आज मैले ल्याएको छु काँक्रा, बस्ती काँक्रा स्लाइस गरेर राखेको छु। अनि साथमा लिएको छु कुखुराको खुट्टा अनि लेग पिस छ। अनि साथै यहाँ लिएको छु मैले यो डल्ले खोर्सानी। अनि यसमा छ चिकन करी, अन्त यो छ दाल। दाल त रेगुलर दालै हो, मुसुरी दाल खान्छ हामी, दाल छ यसमा। अन्त यो चाहिँ आज अलिक स्पेसल छ, यो चाहिँ मेरो मिसेसको चाहिँ यो फेभरेट भन्दा पनि हुन्छ, हामीलाई सबलाई मनपर्छ। यो चाहिँ आलुको चाहिँ अचार हो। यो चाहिँ आलुको अचार, यसमा आलु, काँक्रा, टमाटर, प्याजहरू अब के के मिक्स छ। यसको अब पुरा इन्ग्रिडियन्टको लागि चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् होला, यसको तपाईँलाई इन्ग्रिडियन्ट हामी सेयर गर्नेछौँ। ल गाइस, अब आजको मुकबाङ म सुरु गर्नु आँटेको छु। ल गाइस, सुरु गरेँ। यो आलुको सलाद अचार चाहिँ दामी छ, एकदमै टेस्टी भएको छ।
आलुको अचार चाहिँ दामी भएको छ, एकदमै टेस्टी छ यो। कुखुराको खुट्टा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ पनि? चिकन चाहिँ एकदमै सफ्ट भएको छ।
दालसाल हालेर लास्टको हड्डीको उयो गरेर खाइहाल्नु।
गरम पनि जोड गरम भइरहेछ, त्यही माथि डल्ले खोर्सानी खाएको पिरोले झन् गरम भयो। ल गाइस, मैले चाहिँ मजाले इन्जोय गरेर खाएँ। तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन परे तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आज चाहिँ रेखाले मलाई एकदमै स्पेसल बनाइदिएको थियो आलुको अचार। यसको चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु यसको चाहिँ रेसिपी। अन्त प्लिज प्लिज हामीलाई सपोर्ट गर्नुहोस् होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आजको लागि यति नै। Bye bye, take care, good night.